बाँड्नको लागि चाहिँ पुरा यहाँ तयारी हुँदैछ। चस्मा त राम्रो राम्रो छ नि, दिए पछाडि राम्रै दिनु पर्यो नि त होइन, नराम्रो दिने कुरो भएन नि त। चस्मा त अस्ति सबै चेक गराएकोहरूलाई मात्रै हो नि त चस्मा त।
कसलाई हो? हाम्रो अजयलाई।
ल ल ल अझै सुरु।
यो नजिक टाढाको तिमीले अलि टाढो नदिने ल।
ल।
ल, हिरो देखिहाल्यो।
ल।
ओहो, अझ त कति सुहाएको फेरि।
ल।
कस्तो सुहाउँछ नि?
कति बजे आउनु भनेर भनेको हो भन्न चाहिँ अब ठिक छ, यस्तै हो गाउँमा काम छ है।
आमाको?
लगाइदिउँ दाजु, लगाइदिउँ चस्मा।
अलि मिलिन्छ जस्तो आमै।
मिल्छ।
हेर्नु त।
टाढा हेर्नु त।
यता हेर्नु, यता कस्तो छ? ठिक छ नि? राम्रोसँग देख्नु भएको छैन अस्ति भन्दा अहिले त्यो चस्मा लगाएर कतिको फरक भयो? देखिएको छ नि?
देखेको छैन?
ल अब
त्यही त टाढामा उहाँलाई देख्नुहुन्छ।
पऱ्यो नि त।
काका यहाँ धुरु दाइको यही हो।
ल बटा उ गर्नु, एउटा फोटो खिच्दैन।
नानीको पनि छ? ए तिम्रो नि अहिले नै टाढा टाढा भएछ है।
मैले आफै पठाएको
हो।
नानीहरू माथि।
ल।
काका पनि चस्मा त दामी देखिन्छ काका। काका, अहिले चाहिँ हिरो देख्नुभयो तपाईँ।
हिरो देख्नु भयो।
ल यता हेर्नु।
काका उता हेर्नु।
एकचोटि यता हेर्नु।
ल यो हाम्रो वडा अध्यक्षलाई धेरै धेरै धन्यवाद, यो सम्पूर्ण टिमलाई धन्यवाद। यहाँहरूको यो कार्य पूर्ण सफलताको कामना। सधैँ माइती बाइती माताले यहाँहरूको कल्याण गरोस्, सबैलाई
खुड्किलो नेपाललाई पनि विशेष धन्यवाद दिनु पर्यो।
होइन, विशेष गरेर त बाबु
सामाजिक काममा निरन्तर लाग्यो भने यहाँसम्म।
उसलाई पनि धन्यवाद, सब टिमलाई धन्यवाद ल है त।
मान्छे पछि सुहाउने चस्मा चाहिँ भयो रहेछ।
मान्छे राम्रो छ। क्याप निकाल्नु त भाइ, क्याप।
सबै सबै।
ल।
यत्तिकै सुहाउँछ।
कति वर्ष पुग्नुभयो आमा? 75 लाग्नुभयो? ए।
आमाको उमेर अनुसारको चस्मा पनि ठ्याक्कै मिलेछ। गान्धी चस्मा आएछ। गान्धी चस्मा, गान्धी चस्मा।
गान्धी चस्मा अरे दाजु।
उता, आमा उता हेर्नु।
ओ कस्तो राम्रो, ल आमालाई कति राम्रो देखेँ ल।
ठ्याक्कै कस्तो राम्रो है?
ओ कस्तो राम्रो देखेँ ल।
मान्छे अनुसार ठ्याक्कै चस्मा राम्रो क्या।
ल।
ल गान्धी चस्मा आमा यो सम्म।
चस्मा घरसम्म खुट्टा लगाएर आइपुग्यो है आमा, दुईवटा खुट्टा टेक्दै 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 आइपुगेछ। खुसी लागेको छ नि तपाईँलाई? हो नि।
ल अब जतन गर्ने है।
ल। जतन गरेर राख्नु होला है अब।
फुकाल्नुपर्छ नि।
होइन।
अलि ढिला भयो, यो बनाउनु पर्ने हो नि त।
यो यसरी बनाएर सबैले छानेर हेर्नु त कसरी ल्याउनु पर्छ है।
हो नि, सबैलाई चित्त बुझाउनु पर्यो नि त, राम्रै दिनु पर्यो दिए पछाडि।
त्यो जानकारी एउटा के छ उहाँहरूको त्यो।
ल।
ल, ताली बजाएर
ल। ल।
ए दाइ,
हो, ल।
ल ल ताली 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 ताली। देख्नु अब? देखिनु ज्येष्ठ नागरिकमा पर्नु।
ज्येष्ठ नागरिक पनि परेन रे
बिमा गर्नुभएको छैन?
अझ दुईटा दुईटा बिमा छ बाबु।
गर्नुपर्छ नि त हामी।
ल अझै।
ल आमा उता हेर्नु। ल कति
ताली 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 ताली।
आमा त तर्निनु
तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है।
ल एउटा सबै बसेर फोटो खिच्न आउनु तपाईँहरू पनि आउनु।
हामीलाई होइन यो चस्मा यो आँखाको चाहिँ उ गर्दाखेरि अब अरू मैले भन्नुपर्ने अरू के छ र?
यो चस्मा सस्मा तपाईँले फ्रीमा ल्याइदियो सबैलाई होइन?
एकदम एकदम हामीलाई खुसी लागेको छ।
चस्मा निःशुल्क ल्याइदियो, औषधि पनि फ्रीमा दियो, सबै गर्दैन तपाईँलाई होइन? अब यस्तो त फेरि फेरि भइरहनु पर्छ कि पर्दैन यस्तो?
यस्तै होस् भन्ने हामी चाहन्छौँ।
फेरि पनि आइरहोस् यस्तो खालको कार्यक्रम, फेरि पनि आइरहोस् होइन?
आइरहनु पर्छ।
आइरहनु पर्छ।
भनौँ न।
ल अब सबैलाई धन्यवाद है त, त्यसै खुसी हुनुहुन्छ होइन?
सबैलाई धन्यवाद।
हस्।
म एकदम खुसी छु।
चित्त बुझेको छ नि चस्मा होइन?
चित्त बुझेको छ, एकदम चित्त बुझेको छ।
ल ल ल, फेरि अब 6-6 महिनामा चाहिँ देखाउनु पर्छ है।
हस्।
कोदाली उद्घाटनको दिन हामीले जुन चाङमाया नगरपालिका 7द्वारा आयोजित र खुड्किलो नेपाल खुड्किलो बायोटी युवा समाज र चाङनारायण नगरपालिका, Plan Ear Care Friends of Nepal र सहकार्यमा हामीले प्राविधिक सहयोगमा चाहिँ हामीले यहाँ निःशुल्क आँखा शिविर र अपरेसन सहितको हामीले आँखा शिविर गरेका थियौँ। सोही कार्य गर्दा हामीले नजिकको अब कति साथीहरूलाई चस्मा पनि वितरण गरिसकेका थियौँ र आज जुन यो टाढा टाढा नदेखिनेहरू उहाँ अभिभावकहरूलाई, उहाँ आमाहरूलाई, दाजुभाइहरूलाई हामीले आज चस्मा, टाढाको चस्मा वितरण गरेका छौँ। सो कार्य गर्नलाई चाहिँ हामीले खुड्किलो नेपालले ठुलो टेवा दिएको हुनाले हामीले चाङनारायण नगरपालिका वडा 7 को वडा परिवारको तर्फबाट विशेष धन्यवाद दिँदै चाङनारायण नगरपालिका वडा 7 को यो अब 81-82 को जुन बजेटबाट, विनियोजित बजेटबाट तपाईँको हामीले यो शिविर सञ्चालनदेखि लिएर उहाँहरूको सहकार्यसहित हामीले शिविर सञ्चालन, अपरेसनदेखि लिएर हामीले चस्मा वितरण समेत कार्य हामीले सिधाइसकेका छौँ। जुन आज यस कार्य गर्न, पुण्य काम गर्न पाउँदा हामी वडा परिवार हर्षित भएका छौँ र जुन खुड्किलो नेपाललाई म विशेष धन्यवाद दिँदै तारा साम्पाङ बहिनी बुहारी लगायत हाम्रो दिनेश भाइ सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। भावी दिनमा पनि तपाईँको यस्तै साथ र सहयोग पाइरहनु र यस्तै सहयोगहरू पाइरहन मैले वडा परिवारको मेरो व्यक्तिगत तर्फबाट म आग्रह गर्दै अरू कार्यक्रमहरूमा पनि हामी जोडिनेछौँ भन्दै जुन यो कार्यक्रममा सहजीकरण गरिदिनु भएकोमा सम्पूर्ण टिमलाई म पूर्ण मुरी मुरी धन्यवाद दिन चाहन्छु भन्दै मेरो वडा परिवारको तर्फबाट विशेष नमस्कार गर्न चाहन्छु। नमस्ते।